नामाङ्कन पत्र बुझाउन आउनुभएको छ होइन, कतिजना क्यान्डिडेटहरू तपाईँहरूबाट रहेको छ आज?
र सबैभन्दा पहिला त अब यो जनतालाई हाम्रो मिरिकको संयुक्त मञ्चको तर्फबाट नै एकदमै दुई हात जोडेर हामी सबैको तर्फबाट नमन गर्दछौँ अनि विशेष मिडियाको साथीभाइहरूलाई पनि प्रणाम गर्दछु। र विशेष चाहिँ अब यो एउटा जनताको, जनसरोकारको, जनताको चाहनाको विषयहरूलाई विशेष चाहिँ यो संयुक्त मञ्चले चाहिँ विशेष ध्यान दिएको छ। र यो आगामी 8 जुलाईमा हुने जुन चाहिँ यो मिरिक खण्ड विकास कार्यालय अधीनस्थ 6वटा जिपीमा जुन पञ्चायत चुनाव हुँदैछ, विशेष त यो पञ्चायत चुनावमा यो संयुक्त मञ्चको सभा हुँदै गर्दाखेरि यो संयुक्त मञ्च केवल यो पञ्चायत चुनावको लागि मात्रै संयुक्त मञ्च गठन गर्ने यो अवधारणा यसको होइन। यसले जनसरोकारको विषयहरूलाई चाहिँ लामो समयकालको निम्ति चाहिँ यसले चाहिँ एउटा भिजन र मिसन बनाएर हिँडेको छौँ। त्यसले गर्दाखेरि यो जुन जति पनि यो पञ्चायत चुनावमा जुन चाहिँ सिट आरक्षण छ नगरपालिका के अरे हाम्रो पञ्चायत क्षेत्रमा यो सिटहरूमा चाहिँ हामीले संयुक्त मञ्चको सबै ठाउँमा 62वटा उम्मेदवारहरूले संयुक्त मञ्चले नै गठन गरेको छ, जसमा 15वटा पञ्चायत समितिको सिटहरूमा पनि संयुक्त मञ्चले चाहिँ आफ्नो उम्मेदवारिता दिएको छ।
अच्छा, गोरा मोमोले कति, गोजा मोमोले कति?
तपाईँहरूलाई मैले भने नि यो संयुक्त मञ्च हो। यो संयुक्त मञ्च भएकोले गर्दाखेरि तपाईँहरू यहाँ पार्टीको रङै देख्नु पाउनुहुन्न। यो जनताको चाहना हो। यहाँनिर चाहिँ खासमा चाहिँ संयुक्त मञ्चको अवधारणा नै हामीले चाहिँ जनताको चाहना उद्देश्यलाई चाहिँ हामीले सम्मान गरेर संयुक्त मञ्च भएको छौँ। यो संयुक्त मञ्च एउटा परिवार हो, परिवारले नै उठाएको क्यान्डिडेट हो 62वटा। त्यसले गर्दाखेरि यहाँ कुनै पार्टीको यति, त्यो फल्ना पार्टीको उति भन्ने कुरा आउँदैन।
अच्छा, त्यो उयो दिएको छ नि, संज्ञा दिनुभयो नि, यसलाई लिएर तपाईँहरूको यो गठबन्धनलाई कतिको असर परिरहेको छ?
हजुर हजुर, अघि नैदेखि हामी कुरा गर्दैछौँ। हामीले नेतृत्वहरूले के के टिप्पणी गरिरहेछन्, के के बोलिरहेका छन्, त्यसले हामीलाई प्रभावित पर्दैन। तर जनताले चाहिँ के चाहँदैछ, जनताले के भनिरहेछ, यो संयुक्त मञ्चको अवधारणा चाहिँ जनताको नियत, जनताको सोचाइ र अवधारणालाई चाहिँ सम्मान गर्छ। नेतृत्वको कुनै पनि टीका टिप्पणीलाई चाहिँ हामी चाहिँ यो संयुक्त मञ्चले चाहिँ त्यो कुनै प्रकारको गम्भीरताको साथमा लिँदैनौँ हामी।
तर यस प्रकार
मैले भने मिरिकको महकुमा अथवा यसलाई क्षेत्रीय मतलब एउटा आञ्चलिक हिसाबमा पनि तपाईँहरूले जे भने पनि सम्बोधन गर्नुहोस्, यहाँको 6वटा राजनीतिक दलको यो समूह हो। यसमा म गोर्खा जनमुक्ति मोर्चाको, उता हाम्रो पार्टीको, उता गोरा मोमोको भनेर माथिल्लो तहको नेतृत्वहरूको कुनै हामीलाई दबाब छैन। यो मञ्च चाहिँ हामीले एउटा मिरिकको जनताको जुन समस्या छ त्यो समस्यालाई समाधान गर्नको निम्ति जनताको चाहनालाई सम्मान गर्दै संयुक्त मञ्चको निर्माण भएको छ, गठन भएको छ। त्यसले गर्दाखेरि चाहिँ संयुक्त मञ्चको यहाँको अवधारणा जे छ, हामी यहाँको रणनीति, यहाँको स्थानीय समस्याहरूलाई नै हामी फलोअप गर्नेछौँ, त्यसलाई नै सम्मान दिन्छौँ। त्यसले गर्दा माथिल्लो तहको हामीलाई कुनै प्रकारको झल्काव छैन,
भनेपछि माथिल्लो तहको टिका टिप्पणीले तपाईँहरूलाई फरक
पर्दैन एकदमै।
हजुर, 23 वर्ष बाद पछि जुन यो चुनाव भइरहेछ पहाडमा होइन, यसमा धेरै ग्राम पञ्चायत क्षेत्रका मानिसहरू जुन यो डेभलपमेन्टबाट वञ्चित भएको अवस्थाहरू यहाँ हामीले बुझ्यौँ र संयुक्त मञ्चको ब्यानरमा तपाईँले एकैसाथमा यो चुनाव लडिराख्नु भएको छ र के छ तपाईँहरूको विशेष मुद्दा चाहिँ के छ र कस्तो तरिकाले ग्राम पञ्चायत क्षेत्रका बासिन्दाहरूलाई न्याय दिनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
हजुर, सबसे पहिला त हेर्नुहोस्, 22 वर्ष 23 वर्ष कुनै पनि समयकालको अवधि जनताले नै आजसम्म यो एउटा सरकारी सहुलियतलाई चाहिँ सिस्टमेटिक ढङ्गमा आओस् भन्ने जनचाहना राखेको। यो कुनै पनि राजनीतिक दलले पहाडको जुन चाहिँ अहिले राजनीतिक दलको जुन चाहिँ खिचतानी छ त्यसको प्रभावमा चाहिँ यो गठन मतलब पञ्चायत चुनाव हुँदैछ भन्ने चाहिँ कुरा होइन। त्यो सँगसँगै यदि त्यो हो भनेदेखि त जुन 250 बराबर एउटा निर्वाचित सदस्यको सङ्ख्या छ त्यसले चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो अधिकार खोसिँदैछ। मेरो नोलडाँडामा दुईवटा पञ्चायत मेम्बरको सिट हो, आज आएर केवल एउटा हुँदैछ। भनेपछि एउटा पञ्चायत सदस्यको अधिकार खोसिनु भनेको त त्यहाँको तमाम तीसँग आबद्ध भएको मतदानहरूको अधिकार खोसिनु हो। त्यसले गर्दा यसको जवाबदेही पनि उहाँहरूलाई चाहिँ हामी माग्छौँ। अब त्यसले गर्दाखेरि चाहिँ पञ्चायत चुनावलाई लिएर चाहिँ जुन विपक्षीहरूले हामीलाई दुश्मन सम्झिनेहरूले जुन प्रकार टिका टिप्पणी गर्दैछ त्यो चाहिँ सरासर त्यहाँ आएर चाहिँ यहाँ हाम्रो अधिकार खोसाउने जुन चाहिँ उनीहरूले काम गरेको छ यसको चाहिँ हामी निन्दा गर्छौँ। र अर्को कुरो चाहिँ विशेष चाहिँ के हो भन्दाखेरि चाहिँ यो पञ्चायती चुनावमा जानु चाहिँ हामीले अघि नै भन्यौँ, जनताको समस्या छ नि त, जनताको चाहना। हेर्नुहोस् है, दुईवटा कुरो, जनताको समस्या, जनताको चाहना तपाईँहरूले देख्नु भएको छ। जनताको समस्या सबैलाई थाहा छ, यत्रो वर्ष समयसम्म हाम्रो जनताले हामीले भोगेको कुराहरू, यो सरकारले दिएको सहुलियतहरू टुङ्गोमा आइनपुग्ने जुन चाहिँ सिस्टम छ, त्यो सिस्टमलाई हामीले विशेष ध्यान दियौँ। अनि जनताको चाहना भनेको के छ, सबै एक रूपमा आएर मूल मुद्दामा फर्किने यो संयुक्त मञ्चको चाहिँ एकदमै उद्देश्य हो। यो चाहिँ जनचाहना पनि हो विशेष।
अच्छा, के छ तपाईँको चुनावमा विजय हुन्छु भनेर नै जनताको डेभलपमेन्टको लागि अगाडि आउनु भएको छ संयुक्त मञ्चको ब्यानरमा, के छ जितप्रति कति आश्वस्त हुनुहुन्छ?
हजुर। अब यदि अब हामीलाई हारप्रति मतलब एउटा त्योपट्टि एउटा हारपट्टि नै हाम्रो सोचाइ भएको भएदेखि यहाँ आउने हाम्रो दरकारै थिएन नि त। संयुक्त मञ्च जनताको चाहना, जनताको आवाज, जनताले चाहिरहेको थियो, हामीलाई प्रश्न गरिरहेको थियो, अरे तपाईँहरू आफ्नो झन्डामा बसेर एक हुनुपर्छ, एक हुनुपर्छ भनिरहेको थियो होइन त। गोर्खा जनमुक्ति मोर्चाले एक भएर त्यसरी नै बोलिरहेको थियो आफ्नो झन्डाको मुनि, त्यसरी नै गोरा मुनि त्यसरी बोलिरहेको थियो, हाम्रो पार्टीबाट त्यसरी बोलिरहेको थियो। तर यहाँ त संयुक्त मञ्च भएको छ, संयुक्त मञ्च एउटा मञ्च भएको छ। त्यसले गर्दाखेरि यो मञ्चले नै जनताको विविध समस्याहरूको माथि चाहिँ काम गर्नेछ।
सबैलाई हामी संयुक्त मञ्चबाट नमस्कार है। र विशेष गरी जुन चाहिँ अगाडि पनि तपाईँहरूले क्वेसन गर्नुभयो है, कुन पार्टीको कतिवटा क्यान्डिडेट भन्ने है, हामी त्यो क्यान्डिडेट सिट बटवारामा ज्यादा ध्यान दिएको छैनौँ है। आजको दिनमा हामी यो छवटा पार्टी एक भएर आएको कारणले गर्दा जुन चाहिँ हाम्रो पूर्ण सिंह दाजुले भन्नुभयो, टोटल 15वटा समिति, 15वटा समितिको सिट र 62वटा मेम्बर्सकोमा हामीले सबै एउटा संयुक्त मञ्च भएर नै अगाडि अब एउटा क्यान्डिडेट दिएको छौँ है। यसमा कुनै तेरो पार्टी मेरो पार्टी भन्ने छैन है।
हामी संयुक्त मञ्च भनेपछि कुनै पार्टीको एउटा इन्डिभिजुअल अस्तित्व नराखी एक भएर गर्दैछौँ। हामीले सधैँ यो जति पनि पञ्चायत र पञ्चायत समिति र ग्राम पञ्चायतमा उठाएका छौँ। हामीले ग्रासरुटको जिरो लेभलको मान्छेहरूलाई सही समयमा सही सहुलियत पुऱ्याउँ भनेर हाम्रो मेन मिसन यो हो। अनि हाम्रो यो पञ्चायत समिति र ग्राम पञ्चायत मात्रै जित्नु होइन, हाम्रो लक्ष्य चाहिँ यहाँबाट पछि भएर हाम्रो मूल लक्ष्य मतलब उद्देश्य यो बङ्गालबाट छुट्टिनु चाहिँ हाम्रो मूल उद्देश्य हो। आश्वासक छौँ नि हामी सब छवटा पार्टी मिलेपछि त अब बङ्गाल विरोधीले कुनै षड्यन्त्र गर्यो भने मात्रै हो, त्यति जित हामी आशा हुन्छ। यो चुनाव अचानक भएकोमा हामी एउटा खुसी चाहिँ के छौँ भने यो अहिले जुन जिटिए भन्दैछ त्यो जिटिए यहाँनिर इम्प्लिमेन्ट भएको भए चाहिँ 3 टायर हुनुपर्ने, यो पुरानै व्यवस्था फर्केको जस्तो लाग्दैछ। हामी यसमा खुसी नै छौँ। 2 टायर पञ्चायत भनेपछि आर्टिकल 243 एमको आयो कुरा, यसमा हामीले बुझ्दाखेरि कसैलाई व्यङ्ग्य हानेको होइन, यो अहिले जिटिए चलाउनेहरू यो भागमा खासमा चाहिँ लाजले नउठ्नुपर्ने हो।
निप्चन गोले है। म त सर्वप्रथम यो संयुक्त मञ्च छ जुन चाहिँ हाम्रो छवटा पार्टीले एउटा घोषणा गरेर हामीले एउटा खडा गरेको छौँ। यो संयुक्त मञ्च चाहिँ अब यो कुनै पार्टी रहेन, एउटै मुद्दा, एउटै चाहना, एउटै इच्छा, एउटै लक्ष्य हासिल गर्ने हाम्रो उद्देश्य छ। दोस्रो कुरो, यो अगाडि हामी धेरैवटा पार्टीले जिटिएको संवैधानिक भित्र नभएको असंवैधानिक हुनाको कारणले गर्दा यो कुनै पार्टीले यो जिटिएमा लडाइँ गर्न चाहेन, जिटिए लडेन। तर यो संवैधानिक चुनाव हो। यो संवैधानिक हुनाको कारणले गर्दाखेरि चाहिँ हामी संयुक्त मञ्च भएर चाहिँ सबभन्दा पहिला चाहिँ हामी पहाडको यो अत्याचार, भ्रष्टाचार र यो कुनीतिहरू छ यसलाई चाहिँ हामी हटाउँछौँ। र जति पनि यहाँनिर रहल हाम्रो गरिब जनताहरूलाई पनि व्यक्तिगत रूपमा, पार्टीगत रूपमा अत्याचार भएको छ, पाउनुपर्ने सहुलियतहरूदेखि वञ्चित भएको छ। आज तपाईँ गाउँमा पसेर हेर्नुहोस्, पत्रकारहरू तपाईँहरू पार्टीको अगाडि, मञ्चको अगाडि जस नेताले धेरै सपोर्ट गर्छ, जस नेताले धेरै हाहाकार बढाउँछ, त्यो नेताको पछि चाहिँ हामी मिडियाहरूले धेरै देख्छौँ। र नबोल्ने अबोला जुन पार्टीहरू भित्रभित्र बसेको छ, जसमा दार्जिलिङमा एउटा क्रामापा, माक्पा, जिएनएलएफ, गोजा मोमो, यो बीजेपी पनि एउटा सिर्फ राष्ट्रिय पार्टी भनेर, नेसनल पार्टी भनेर यो ठुलो मानिन्छ। तर यहाँनिर एउटा अबोला पीडित नेताहरू हो तिनीहरू। तर तिनीहरू भएकोमा तपाईँहरू मिडियाले धेरै त्यसलाई प्रचार प्रसार गरेको त म देख्दिनँ। धेरै मिडियाहरूले त्यहाँ पक्षपात, त्यहाँ मिडियासम्ममा पक्षपात भएको छ। यो कुरोदेखि म विरोध गर्दै म बोल्दैछु, किनभने यहाँ मिडियाले पनि विरोध के अरे त्यसलाई पक्षपात गर्नु हुँदैन र यो पक्षपातीहरूलाई पनि हामी हटाउने हाम्रो एउटै उद्देश्य त्यो छ। र पहाडको जनतालाई सहुलियत र पहाडको मुद्दालाई अगाडि बढाउने र यो हाम्रो जुन चाहिँ अगाडिदेखि उठेको 11 जात गोष्ठीहरू जस्तो कुराहरू छ, पिपिएस जस्तो कुराहरू छ, छुट्टै राज्यको कुरा छ, यो लडाइँलाई हामी अगाडि लानेछौँ।